चिवा पिनिता देश, स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले तोकुतेई गिनो निगो गाइसोकुग्योको कस्टमर सर्भिसको लेसन 2 सकेका थियौँ भने आज हामीहरू जाँदैछौँ लेसन 3 तर्फ, 3 को एक्सप्लेनेसन तर्फ। र यदि कसैलाई यो बुकको पिडिएफ अथवा N3 को कुनै पनि बुकको पिडिएफ चाहिएको छ भने तपाईहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा, र फेसबुकको लिङ्क मैले डिस्क्रिप्सनमा राखिराखेको छु। र यदि कोही N3 को अनलाइन क्लासको लागि पनि इच्छुक हुनुहुन्छ भने उहाँहरूले पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी ढिलो नगरी जान्छौँ कस्टमर सर्भिसको लेसन 3 तर्फ। र हाम्रो लेसन 3 रहेको छ टेम्पो खानरिनी खानसुरु चिसिकी, है पसलको म्यानेजमेन्ट सम्बन्धी ज्ञानको बारेमा। फर्स्टमा रहेको छ हाम्रो खाइतेन जुम्बी र हेइतेन साग्यो भनेरको। खाइतेन जुम्बी र हेइतेन साग्योको बारेमा नर्मल्ली हामीले बेसिक कुराहरू SSW 1 मा पनि पढिसकेका थियौँ। खाइतेन जुम्बी भन्दा बित्तिकै पसल स्टार्ट गर्नुभन्दा अगाडिको तयारी र हेइतेन साग्यो भनेको पसल बन्द भइसकेपछि गरिने कामहरू। अब स्टार्ट गरौँ। खाइतेन जुम्बी वा ओक्याकुसामा नि किमोची योकु राइतेन सिते मोराउ तामे नो मोनो they. अब खाइतेन जुम्बी भनेको चाहिँ कस्टमरहरूलाई चाहिँ एकदमै राम्रो फिल गराएर पसल आओस् भन्नुको लागि चाहिँ हेइतेन साग्यो वा आन्जेन खाकुनिन तो次の日のお客様のために準備するためのものです。र हेइतेन साग्यो भनेको चाहिँ यो हाम्रो आन्जेन खाकुनिन सेफ्टीको बारेमा कन्फर्मेसन गर्ने र अर्को दिनमा कस्टमरहरू आउनको लागि गरिने तयारी रहेको हुन्छ है। हेइतेन साग्यो भने खाइतेन जुम्बी भनिसकेपछि आउनुभन्दा अगाडिको तयारी, हेइतेन साग्यो भनेको त नेक्स्ट डे आउने कस्टमरहरूलाई सोचेर गरिने तयारी भयो। अब फर्स्ट नम्बरमा हामी खाइतेन जुम्बीको बारेमा पढौँ। यो भनेको पसल स्टार्ट गर्नुभन्दा अगाडिको तयारी है त। फर्स्ट नम्बरमा रहेको छ क्याकुसेकिनी चुइतेवा कस्टमरको सिटहरूको बारेमा चाहिँ खाइतेन जुम्बी वा साइस्योनी कुचोकी नो देङ्गेन ओ इरेतेइरुखा खाकुनिन सिते कुदासाई। फर्स्टमा चाहिँ हामीले पसल खोल्नुभन्दा अगाडिको जुन तयारी हुन्छ त्यसमा चाहिँ एट फर्स्ट कुचोकी भनेको एयर कन्डिसनको स्विच अन गरेको छ कि छैन भनेर कन्फर्म गर्नु पर्यो। तेन्नाइ नो ओन्दो आगेतारी सागेतारी सुरुनिवा जिखाङ्गा खाकारुनो दे पसलको टेम्परेचर हाई गर्न र लो गर्नको लागि समय लाग्ने भएको कारणले खाइतेन जिनी साइतेकिनी सुरुतामेनी हिचुयो देश। पसल खोल्नुभन्दा अगाडि खोल्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ यो एयर कन्डिसन अन गर्नु। नेक्स्ट नम्बर रहेको छ च्योरी सेचुबिनी चुइतेवा त्यो खाना पकाउने भाँडाहरूको बारेमा चाहिँ इक्विपमेन्ट्सहरूको बारेमा राइस या गुरिदोरु युसेन नादोवा स्विच यो इरेतारी तेङ्खा सितारी सितारा सियो देखिरु यो नि नारुमादेनी जिखाङ्गा खाकारुनो दे. अब राइसहरू पकाउने भाँडाहरू भयो हैन, ग्रिलहरू गर्ने कुरा र बोइल गर्ने कुराहरू सबैमा चाहिँ स्विच अन गरेको छ र जस्ट आगो बाल्यो भने मात्रै, फर इक्जाम्पल ग्यास भनौँ, लाइट गरिसकेपछि मात्रै हामीले यो प्रयोग गर्न सकिन्छ भन्ने जुन त्यसमा समय लाग्ने भएको कारणले खाइतेन सान्जुपुन माएनी पसल खोल्नुभन्दा 30 मिनट अगाडि स्विच यो इरेतारी तेङ्खा सितारी सितैरुखा खाकुनिन सिते खुदासाई सबै स्विच अन गरेको छ र लाइट पनि बालेको छ हैन भन्ने कुरामा कन्फर्म गर्नु पर्यो। किनभने कस्टमर आइसकेपछि अब राइस वार्म गर्न थाल्ने हैन, त्यो स्विच अन गर्न थाल्यो भने टाइम लाग्छ भन्ने हिसाबले पहिले रेडी हुनु पर्यो। उमा छ BGM या शोमेई नादोगा खाइतेन जिखान मादेनी सादो सितेरुखा खाकुनिन सिते कुदासाई। BGM भन्दा बित्तिकै म्युजिक भन्ने हुन्छ। म्युजिक र लाइटिङ्सहरू चाहिँ पसल खोल्ने टाइमसम्म चाहिँ तिनीहरूले काम गरेको छ कि छैन, अन छ कि छैन भनेर कन्फर्म गर्नु पर्यो।
予定通りに従業員が出勤しているか確認してください。स्केड्युल अनुसार कर्मचारीहरू चाहिँ उपस्थित भएको छ कि छैन, काममा आएको छ कि छैन भन्ने कुरा कन्फर्मेसन। 来ていない従業員にはすぐ電話で確認してください。यदि कोही कर्मचारी आएको छैन भने तुरुन्तै कल गरेर कन्फर्म गर्ने। र केकिन नो बाई, केकिन भनेको एब्सेन्ट भएको बेलामा चाहिँ यदि कोही कर्मचारी आएन त्यो कन्डिसनमा के गर्नु पर्यो त? होकानो जुग्योइन नि रेनराकु सिते सुकिन ओ योसेई सिते कुदासाई। अन्य कर्मचारीहरूलाई कन्ट्याक्ट गरेर तिनीहरूलाई आउन भनेर काममा लगाउने। कि भने लास्ट नम्बरको छ जुग्योइन नो मिदासिनामी गा तादासी का काकुनिन सिते कुदासाई। कर्मचारीहरूको एपियरेन्स चाहिँ राम्रो छ कि छैन भनेर कन्फर्म गर्नु पर्यो। एपियरेन्स भन्दा बित्तिकै ड्रेसअपदेखि मेकअपदेखि हेयरस्टाइलदेखि एभ्रिथिङ पर्यो है त। यो भयो खाइतेन जुम्बीको बारेमा भने निमा छ हेइतेन साग्यो है। अब हेइतेन साग्यो भनेको पसल बन्द भइसकेपछि चाहिँ गरिने कार्यहरू। रास्तो ओदानो टाइमिङ हो किचन नो तान्तो स्यातो खाकुनिन्सी। रास्तो ओदा भनेको पसल बन्द हुनु अगाडि चाहिँ लास्ट अर्डर लिन्छ, त्यसको टाइमिङ चाहिँ हामीले किचनको इन्चार्जसँग कन्फर्म गरेर चोसेई सित्ते इरुखा खाकुनिन सिते खुदासाई त्यो एडजस्ट गरेको छ कि छैन भनेर कन्फर्म गर्नु पर्यो। गिरिगिरी नि न्यु तेन्सिता ओक्याकुसामाएनो हाइर्यो हो सिते खुदासाई। अब गिरिगिरी भनेको फर इक्जाम्पल 10 बजे चाहिँ पसल बन्द हुने हो राति भने अब 9:45 आएको गेस्ट छ भने उनीहरूलाई चाहिँ कन्सिडर गरेर लास्ट अर्डर चाहिँ लिनुपर्ने हुन्छ भन्ने अर्थ। यीको रहेको छ रेजी जिमे दे फुसोकु मातावा खाकिङगा देता बाई। रेजी सिमे भनेको लास्टमा पैसाहरूको सेइसान है, क्यालकुलेसन। रेजी सिमे गर्दाखेरि काउन्टर क्लोज गर्दाखेरि त्यहाँ आउनुपर्ने हिसाबभन्दा धेरै अथवा थोरै आएको कन्डिसनमा चाहिँ गेन इन ओ सिराबेते इरुखा खाकुनिन सिते खुदासाई। अब त्यो के कारणले गर्दाखेरि त्यस्तो भयो त, त्यसको कारण खोज्नुपर्ने आवश्यकता हुन्छ। र नेक्स्ट छ योकुजित्सु एनो मोचिकोसी सोकुजाई ओ तादासिकु सोरियो सिते इरुखा खाकुनिन सिते कुदासाई। नेक्स्ट डेको इन्ग्रिडियन्ट्सहरू चाहिँ राम्ररी प्रिपेयर गरेको छ कि छैन भनेर ध्यान दिनु पर्यो। सेकेन्ड लास्ट छ हिनोमोतो नो आन्जेन खाकुनिन गा देखिते इरुखा खाकुनिन सिते कुदासाई। हिनोमोतो भनेको फर इक्जाम्पल ग्यासहरू भयो होइन, यिनीहरू चाहिँ अब अफ गरेको छ कि छैन भनेर त्यसको सेफ्टीको बारेमा ध्यान दिनु पर्यो। र लास्ट नम्बरमा सेक्युरिटी सोची गा आरु बाई टेकिसेइनी सेत्तो सारेते इरुखा खाकुनिन सिते कुदासाई। अब सेक्युरिटी को लागि चाहिँ केही छ भने इन्स्टल गरेको छ भने चाहिँ त्यो चाहिँ राम्ररी सेटिङ गरेको छ कि छैन भन्ने कुरा कन्फर्म गर्नु पर्यो। यो भनेको हेइतेन साग्यो भयो। अब नेक्स्ट हाम्रो रहेको छ फुरोवा गाकारी नो इचिनिची सिगोतो नो नागारेरेई भनेको छ। यो अलिकति इम्पोर्टेन्ट छ, कुन हिसाबले भन्दाखेरि हामी त एज अ इन्चार्ज नै काम गर्ने हो, त्यो कारणले गर्दा हाम्रो के के काम हुन्छ त वान होल डेमा भन्नेको बारेमा रहेको छ। यहाँ टाइमिङ्सहरू पनि दिएको छ। एक दिनभरिको कामलाई चाहिँ एकदमै छोटकरीमा चाहिँ यहाँ दिएको छ है। अब कुजी भनेर दिएको छ यहाँ 9 बजे हेइतेन जुम्बी साग्यो पसल खोल्नुभन्दा अगाडिको तयारी रहेको छ। साबिस रुम नो सोमे ओयोबी कोन्सेन्तो स्विच अन। सर्भिस रुम भन्दा बित्तिकै अब रेस्टुरेन्टको हल भनौँ, त्यहाँको लाइटिङ्सहरू, त्यसको साथसाथै चाहिँ स्विच अनहरू, प्लगहरू स्विच अन गरेको छ कि छैन। राइस खाकुनिन होइन, राइसको सबै खाकुनिन गर्नु पर्यो। वोमा इचिरी स्विच अन, वार्मरहरू चाहिँ अन गरेको छ कि छैन। सिनबुन होचिकिसु तोमे, म्यागजिन्सहरू होचिकिसुहरू त्यो पनि कन्फर्म गर्नु पर्यो छ कि छैन। साबिस रुम टेङ्केन है, हलको इन्सपेक्सन। फर इक्जाम्पल हलभित्र के के पर्यो त, कोस्ता कोस्ता भनेको चाहिँ यो पानी अथवा कुनै पनि ड्रिङ्क्सहरू ग्लासमा अथवा केहीमा हामीले दिँदाखेरि त्यो ग्लासको तलपट्टि राखिने पेपर टाइप हुन्छ, त्यसलाई चाहिँ कोस्ता भनेर भन्छ है। स्टोरो स्ट्र भइहाल्यो। सिरुबा भनेको अब कटलरिजहरू भयो, स्पुन, फर्क, नाइफ। मात्तोरुई भनेको टेबलमाथि ओछ्याउने म्याट। राइस जारा राइस खाने भाँडा। क्यु इन्ची जारा भनेको चाहिँ प्लेट्सहरू, काप्पु कप, गुरासुरुई ग्लासेसहरू, ओसिबोरी भनेको हात पुछ्ने कुरा हैन। त्यसै गरी ओहिया सुताम्बाई, ओहिया भनेको चाहिँ यो कोल्ड वाटर, आइस्ड वाटर जुन हुन्छ त्यो पानी चाहिँ रेडी गरेको स्ट्यान्ड बाई छ कि छैन। मेन्यु तेङ्केन र मेन्युहरू इन्सपेक्सन गर्नु पर्यो। इफ फोहोर छ भने त्यो मेन्यु युज गर्नु भएन हैन, त्यो कुरा। यो चाहिँ कुजीको भयो भने अब कुजी गोजुपुन यो टाइमिङ्सहरू चाहिँ अब मिसेनी यो त्यो अलिकति चिगाउ हुन्छ, यहाँ चाहिँ एउटा जस्ट एउटा स्याम्पलको रूपमा दिएको छ। कुजी गोजुपुनमा बीजीएम आसानो प्रोग्रामु भनेको छ। बीजीएम भन्दा बित्तिकै म्युजिक भन्ने हुन्छ है, बिहानको प्रोग्रामको बारेमा रहेको छ यो। फर्स्टमा छ तेन्तो काउन्टर है, नेक्स्ट छ तेन्नाइ स्योमे पसलभित्रको लाइटिङ्सहरू, र अर्को रहेको छ तेन्जो ओगी सिलिङ फ्यानहरू हैन। अर्को छ रेइदाम्बो एयर कन्डिसन। त्यसै गरी तोइरेनो तेङ्केन तो खाकुनिन टोयलेट सफा छ कि छैन, त्यहाँ एभ्री सामानहरू पुगेको छ कि छैन, फर इक्जाम्पल टिस्यु पेपर भयो हैन, फ्लसले काम गरेको छ कि छैन भन्ने कुरा यो कन्फर्मेसन भयो। र लास्टमा रहेको छ च्योरे, च्योरे भनेको त बिहानको सभा अथवा मिटिङ भयो। अब जिउजीमा हाम्रो रहेको छ खाइतेन हैन, पसल ओपन। चुरिसेन चेन्ज, पैसाको चेन्ज भन्ने, के जुरोकुमान एन अराउन्ड 16 मानको चेन्ज। अब चेन्जको लागि र्योगाए गिङको यो हामीले ध्यान दिनु पर्यो है, पैसा साट्ने अथवा ब्याङ्कमा गएर साट्ने भन्ने। नेक्स्ट रहेको छ किसिया जाइर्यो नो होज्यू भनेको कफी अथवा टीहरूको सामानहरू चाहिँ रिफिल गरेको छ कि छैन। र अर्को छ ताबाको जिहाङकिनो तेङ्केन, चुरोटको जुन त्यो हाम्बाइकी हुन्छ त्यसको चाहिँ इन्सपेक्सन गर्नु पर्यो। र यदि केही सामान सकिएको छ भने त्यहाँ के गर्नु पर्यो त, फेरि होज्यू गर्नु पर्यो है, रिफिल गर्नु पर्यो। जिउइचिजीमा के छ त, रान्ची ताइमु खाइसी है, लन्च टाइमको ओपनिङ भन्ने हेइजिचुको बेलामा, विकडेजको बेलामा। अब लन्च टाइम भनेको हामीलाई यहाँ जिउनिजीका र निजीमा दिएको छ। अब यो त अकर्डिङ टु पसल अनुसार फरक फरक हुन्छ। बीजीएम हिरुनो प्रोग्राम अब यो म्युजिकसँग रिलेटेड भयो, यो अन हुनु पर्यो। अब जिउ योजी 2 बजे चाहिँ रान्ची टाइमु सिउर्यो है, लन्च टाइमको एन्डिङ भयो। यो हेइजिचुको दिनको विकडेजको मात्रै। अब सुपोत्तो क्लिन स्पट अथवा ठाउँ सफा गर्नु पर्यो। यति बेलामा चाहिँ योगोरेता बुबु नोमियो सेइसो फोहोर भएको भाग मात्र सफा गर्ने, तोइरे तेङ्केन टोयलेट सफा गर्ने र च्युखान साग्यो भनेको छ यो बीचको अवधिमा गरिने काम। र जिउ योजी सान्जुपुन 2:30 बजे बीजीएम गोगोनो प्रोग्राम है, यो म्युजिक दिउँसोको बेलाको प्रोग्राम। हाच्यु ओयोबी होज्यू साग्यो अर्डर गर्ने र यदि केही कुरा सकिएको छ भने त्यो रिफिल गर्ने कार्य। काप्पुवोमा इचिरुई है, के के तयारी गर्ने भनेको छ, कप वार्मर, ओसिबरी हात पुछ्ने कुराहरू, स्विच अफ गर्ने हेइजिचु नोमी है, वर्क डेजको विक डेजको बेलाको मात्रै। कुरिनरिनेसु साग्यो सरसफाइको कार्य, इरिगुची दोवा एन्ट्रान्सको ढोका, आपुरोची सेइसो एप्रोच क्लिनिङ भन्दा बित्तिकै अर्थ के हुन्छ त भन्दाखेरि सरसफाइ गर्नको लागि जे जे सामानहरू प्रयोग गर्नुपर्ने हो त्यो सामान सही ढङ्गले प्रयोग गरेर सफा गर्नुलाई चाहिँ एप्रोच क्लिनिङ भनिन्छ है, यो आपुरोची सेइसो। अब जिउरोकु सान्जुपुन को टाइमिङमा चाहिँ फुरोआ सुताम्बाई फ्लोर अथवा त्यो हलमा चाहिँ हामी स्ट्यान्ड बाई पोजिसनमा रहनु पर्यो।
17 जीमा चाहिँ तोइरे तेङ्केन फेरि टोयलेट इन्सपेक्सन गर्ने। रेजी सेइसान अब क्यासियरको क्यालकुलेसन, त्यो क्यास क्यालकुलेसनकोमा चाहिँ अब के के पर्यो त, जेड की भनेको छ। जेड की भन्दा बित्तिकै के हुन्छ त भन्दाखेरि माइनिची वा निक्कै प्रत्येक दिन टोटलिङ गर्ने र गेचुमाचु वा ryukei सेइसान mo okonau प्रत्येक दिन टोटलिङ त गरिन्छ नै, तर मन्थको एन्डमा पनि हामीले टोटल निकाल्नु पर्यो है। र अर्को रहेको छ एग्यो निप्पो होम्बु एनो हाच्यु, जुन हाम्रो यो सेल्स हेडक्वार्टर हुन्छ त्यहाँ चाहिँ अर्डर गर्ने। अब त्यो अन्तर्गत त्यसको लागि फ्याक्स, उरियागे किन र नेक्स्ट के भयो त याकान किङको रात्रिको बेलामा चाहिँ स्टोर गर्ने, पैसा स्टोर गर्ने भन्ने भयो। अब 17 जी कारा 17 जी 30 मादे चाहिँ के छ त भन्दाखेरि बीजिएम योरुनो प्रोग्राम, अब रातिको प्रोग्राम स्टार्ट। तोइरे तेङ्केन त भइहाल्यो स्टार्ट हुनुभन्दा अगाडि। अब बीजिएम सिनिया प्रोग्राम है, रातिको प्रोग्राम। पुरेकुरोजु साग्यो। अब यो पुरेकुरोजु भन्न खोज्या प्री क्लोजिङ भन्न खोजेको है, क्लोज हुनुभन्दा अगाडिको कार्य। है, यहाँ कति बजे छ, 22 12 छ नि है। यो चाहिँ प्री क्लोजिङ साग्यो भन्नु खोजेको, पसल बन्द हुनुभन्दा अगाडिको कार्य। अब यसमा के के रहेको छ त, काप्पुवोमा ओसिबोरी स्विच अफ, हामीले अब नेक्स्ट डेको लागि तयारीहरू गर्नु पर्यो हैन, त्यसको लागि चाहिँ रेडी गरेको, फेरि कप वार्मरहरू, हात पुस्ने हैन, स्विच अफ गर्ने, अब त अफ गर्नु पर्यो। र अर्को के छ त कुरेन्ड्रिनेस साग्यो, क्लिनलिनेसको कार्यहरू। यारी नोकोसी बुबुन, अब गर्न रहेको कामहरू भयो हैन। साकेरुइनो होज्यु, अब रक्सीको एल्कोहलहरूको टाइप्सहरूको जुन त्यो रिफिल हुन्छ त्यो। ताना ओरोसी, ताना ओरोसी भनेको लास्टमा के के सामानहरू रहेको छ त त्यो काउन्टिङ। र किस्या जाइर्यो नो होज्यु ओयोबी सिकोमी भनेको छ यो कफी अथवा टीहरूको इन्ग्रिडियन्ट्सहरू, सामानहरू रिफिल गर्ने र त्यो सँगसँगै अब भोलिको लागि तयारी अवस्थामा राख्ने। र अब नेक्स्ट 12 बजेर 55 मिनटमा के रहेको छ त रास्तो ओदा, लास्ट अर्डर। यो टाइमिङ चाहिँ पसल अनुसार फरक हुन्छ, मैले धेरै पटक भनिसकेको छु है। यहाँ चाहिँ एउटा स्याम्पल मात्रै दिएको। लास्ट अर्डर लिनु पर्यो है। यो लास्ट अर्डर पछि अब गाइबु स्योमे स्विच अफ, अब बाहिरको स्विच अफ गर्ने। अनि साबिस रुम सेइसो, त्यो हलहरू सफा गर्ने। हायाबान एनो रेन्द्राकुजीको, अब बिहान छिट्टो आउने व्यक्तिहरूको लागि यदि केही लेख्नु पर्ने छ, उनीहरूलाई थाहा पाउनु पर्ने कुरा छ भने चाहिँ त्यो चाहिँ लेखेर राख्नु पर्यो। केमा त भन्दाखेरि हाकुबान ए खिन्यु है, अब व्हाइट बोर्डमा लेखेर छोड्ने भनेको छ कि अथवा कुनै ग्रुप छ, ग्रुपमा तपाईँले मेसेज गर्नु पर्यो कि त्यो सबै पर्छ यो। अब नेक्स्ट भनेको के छ त हेइतेन, अब पसल बन्द गर्ने। यहाँ चाहिँ के पर्यो त भन्दाखेरि उरियागे स्युके, सेल्स भएको टोटलिङ गर्नु पर्यो। तोइरे टोयलेट र हाइजारा, हाइजारा भनेको चाहिँ त्यो एस्ट्रे है, एस्ट्रेलाई गर्दाखेरि चाहिँ सुइगारा नो स्योरी, सुइगारा भनेको त्यो चुरोट खाइसकेपछिको जुन त्यो टुक्रा हुन्छ त्यो, त्यसको तेङ्केन। फर इक्जाम्पल हाइजारा एस्ट्रे चाहिँ हामीले सफा गर्ने, तर त्यो सुइगारा त्यो आगो चाहिँ निभेको छैन भने त्यो डेन्जरस हुन्छ, सो त्यसको इन्सपेक्सन भन्न खोजेको। सुइदो गासुमोतो, गासुमोतो सेन खिकी नो चेक है, इक्विपमेन्ट्सहरू भाँडाकुँडाहरूको सबै इन्सपेक्सन गर्नु पर्यो। अनि धाराहरूको होइन, ग्यास बल्ने कुराहरू केही छ भने त्यो ग्यासहरूको। र अर्को खासाई हो चिखी तेङ्केन है, खासाई हो चिखी तेङ्केन भनेको फायर अलार्म इन्सपेक्सन। राति हामीले पसल गर्नुभन्दा अगाडि चाहिँ फायर अलार्म जुन रहेको छ त्योले चाहिँ काम गरेको छ कि छैन भने इन्सपेक्सन गर्नु पर्यो। र तेन्नाइ स्योमे स्विच अफ, पसलभित्रको स्विच अफ, इरिगुची दोवा रोक्कु एन्ट्रान्स लक गर्नु पर्यो। खाकुजिङको नो चेकको, पसलभित्र कतिजना मान्छेहरू रहेको थियो तिनीहरू चाहिँ तिनीहरूको इन्सपेक्सन चेक गर्नु पर्यो, सबै निस्क्यो कि निस्किएन भनेर। अब लास्टमा छ स्युग्यो, पसल बन्द गर्नुभन्दा अगाडिको कार्य। हेइतेन तेपु, हेइतेन तेपु भनेको चाहिँ ओक्याकुसामा गा ओइदेनी नारुतोकी, इन केस पसल बन्द भइसकेपछि कुनै पनि कस्टमर हाम्रो पसलमा आयो भने ओके यो पसल चाहिँ बन्द छ भएको छ भन्ने केही त त्यहाँ ढोकामा टाँस्नु पर्यो, फर इक्जाम्पल क्लोज्ड भन्ने हैन, यो चाहिँ हेइतेन तेपु, त्यो चाहिँ टाँसेको अथवा डिस्प्ले भएको हुनु पर्यो। यो भनेको हाम्रो वान होल डेको सिगोतोको यारुकोतोको नागारे हो है। यसरी गर्नुपर्छ भनेर यो जस्ट एउटा स्याम्पल हो, अरू भनेको पसल अनुसार फरक फरक रुल्सहरू हुन्छ, त्यसलाई चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छ। अब निबानमा रहेको छ सेइसो साग्यो, सफा गर्ने कार्यको बारेमा रहेको छ, सरसफाई कार्य। चोरीबा इगाई, किचन बाहेकको ठाउँको सरसफाईको बारेमा मात्रै रहेको छ यहाँ। दारे देमो मितामेदे सेइकेचु खान ओ खान्जिता नारा सोनो मिसियो रियो सुरु दोसानो हितोचु नि नारिमास। अब सरसफाई भनेको यस्तो कुरा हो, यदि पसल सफा छ भने कुनै पनि व्यक्तिलाई चाहिँ त्यो पसल चाहिँ पसलमा एकचोटि जाउँ भन्ने एउटा कारक तत्त्व बन्न सक्छ। त्यो पसल त कस्तो राम्रो, कस्तो क्लिन छ, त्यसमा जाउँ न भन्ने एउटा कारक तत्त्व बन्न सक्छ। सोनो सेइकेचु खानवा कोजिन सागा आरिमासका। अब सरसफाईको सेन्स भनेको पनि मान्छे अनुसार फरक हुन्छ हैन, कतिको सफालाई त्यो व्यक्तिले चाहिँ सफा मान्छ त। तर मोत्तोमो खान्दोनो योई ओक्याकुसामा नि सेइकेचु खान ओ खान्जिते मोराएरु रेबेरु हो सित्ते ओकु हिचियो गा आरी। तर अब मान्छे अनुसार फरक त हुन्छ, तर हामीले कुन मान्छेको पोइन्ट अफ भ्यूबाट सफा गर्नु पर्यो त भन्दाखेरि जो चाहिँ सरसफाईलाई लिएर एकदम सेन्सिटिभ छ त्यो व्यक्तिको पोइन्ट अफ भ्यूबाट चाहिँ हामीले त्यो लेभलको सरसफाई गर्नु चाहिँ आवश्यक हुन्छ। र टेम्पो सेकिनिन्स्यावा सोनो रेबेरुगा तेइक्यो देखिरुयो, र त्यो पसलको जुन इन्चार्ज छ त्यो इन्चार्जले चाहिँ त्यो लेभललाई मेन्टेन गरेर ज्युग्योइननी क्योइकु कुनरेन ओ सिनाकुतेवा नारिमासेन, त्यो लेभलको सरसफाईलाई मेन्टेन गर्नको लागि कर्मचारीहरूलाई चाहिँ ट्रेनिङ चाहिँ नदिई हुँदैन, यो कुरा चाहिँ ध्यान दिनु पर्यो। अब हाम्रो सेइसोनो पोइन्ट सरसफाईको पोइन्ट्सहरूको बारेमा हेर्छौँ। कोरिचु योकु सिकामो को रेबेरुनो सेइसो साग्यो वा एकदमै हाई लेभलको सरसफाई कार्य भनेको चाहिँ हाम्रो चुकाउ दोगु हो तादासिकु चुकाउ कोतोले किमारिमास। अब सरसफाईको लेभल भनेको हामीले त्यहाँ प्रयोग गर्ने उपकरणहरू चाहिँ सही ढङ्गले प्रयोग गरेको छ कि छैन भन्ने कुराले निर्णय गर्छ। सेइसोनो क्योइकु कुनरेन वा अब सरसफाईको ट्रेनिङ भनेको चाहिँ इचिबान साइसो नि टेम्पो सेकिनिन्स्या मिजुकारा सिधो सिनाकेरेबा नारिमासेन। त्यो सरसफाईको ट्रेनिङ भनेको चाहिँ एकदम सुरुमा भनेको पसलको इन्चार्जबाट नै हुनुपर्ने हुन्छ है, उसले म्यानेज गर्नुपर्ने हुन्छ। होकानो जिउग्योइनी माकासेरुतो अन्य व्यक्तिलाई अरू इम्प्लोइहरूलाई चाहिँ ओके ट्रेनिङ दिनु न त भन्यो भने माचिगात्ता ओबोए काता सुरु कोतोगा आरिमास। तिनीहरूले चाहिँ जुन त्यो इन्चार्ज बाहेकको मान्छेहरूलाई चाहिँ गर्न लगायो भने चाहिँ तिनीहरूले इनकरेक्टली चाहिँ उनीहरूले याद गर्नु सक्ने हुन्छ। त्यो कारणले इन्चार्ज आफैले चाहिँ गर्नुपर्ने हुन्छ। अब यहाँ हाम्रो फर्स्टमा रहेको छ सफा गर्ने पोइन्ट्सहरूको बारेमा। मप्पु ओ मोप्पु हो तादासिकु चुकात्तेइरु, त्यो मप पुछ्ने कुरा जुन हुन्छ त्यो चाहिँ सही ढङ्गले प्रयोग गरेको छ कि छैन। अब इतो ओ हिरोगेते, त्यो धागोहरू त्यो मप पुछ्ने जुन हुन्छ त्यसको धागोहरू चाहिँ फैलाएर हाचिनो जियो एगाकी उसिरो ए सागारी नागारा फुकु। अब एकदमै करेक्ट तरिकाले मप छोप्ने भनेको के हुन्छ त, त्यो जुन धागोहरू हुन्छ त्यो हाचीको सेपमा फैलिएको हुनुपर्छ र सफा गर्दाखेरि पुछ्दै पछाडिपट्टि आउनुपर्छ। पुछ्दै अगाडि गयो भने त पुछेको ठाउँमा हामीले फेरि टेक्दै जानु भनेको त त्यो फेरि फोहोर हुने हो। सो हामी पछाडि ब्याक आउनुपर्छ। त्यसरी सफा गरेको छ कि छैन खाकुनिन गर्ने। र नेक्स्ट रहेको छ सुमिजुमीगा सेइकेत्सु नि नात्ते इरुका खाकुनिन सिते कुदासाई। पुरै कुना कुनाहरू एभ्री कर्नरहरू सफा गरेको छ कि छैन कन्फर्म गर्ने। र सेन्जाई नादो तादासी किस्याकु नौदो दे चुकात्ते इरुका, सेन्जाई डिटर्जेन्ट्सहरू चाहिँ हामीले सही मात्रामा प्रयोग गरेको छ कि छैन। अब नौदो भन्दा बित्तिकै फर इक्जाम्पल कतिपय डिटर्जेन्ट्सहरूमा डिटर्जेन्ट हाल्ने र त्यसमा पानी मिक्स गर्ने हुन्छ। सो त्यो सही ढङ्गले मापदण्ड पुऱ्याएको छ कि छैन भन्ने कन्फर्म गर्नु पर्यो। मादो गारासु वा स्क्विजी ओ चुकात्ते तादासी तेजिउन्दे फुइते इरुका खाकुनिन सिते कुदासाई। अब झ्यालको सिसाहरू चाहिँ स्क्विजी प्रयोग गरेर पुछेको छ कि छैन सही ढङ्गले त्यो ध्यान दिनु पर्यो। र सेइसो स्केड्युल हिगोतो सफा गर्ने स्केड्युल हुन्छ, त्यो चाहिँ हिगोतो एभ्री डे हैन, डेली, स्युगोतो विकली हप्तै पछि, चुकीगोतो एभ्री मन्थ गा जिक्को सारे तिरुखा खाकुनिन सिते कुता चाहिँ हामीले SSW 1 मा पढेको थियो, प्रत्येक दिन सरसफाइ गर्ने ठाउँ, विकली सफा गर्ने, महिनामा सफा गर्ने ठाउँहरू छुट्याएको थियो। त्यो स्केड्युल अनुसार सफा गरेको छ कि छैन भन्ने कुरा ध्यान दिनु पर्यो है त। आजलाई चाहिँ हामीले यति पढ्छौँ र नेक्स्ट भिडियोमा चाहिँ हामीले यो लेसन 3 पनि सक्नेछौँ। यो पिक्चर्सहरू धेरै रहेको छ, यसलाई हल्का एक्सप्लेन गर्नेछु मैले। सो भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।